म कहाँ हौ भन्छ। सबैभन्दा पहिला हामी चाहिँ थाकेका हौँ कि बिरामी भएका हौँ कि अर्थात् समस्यामा परेका हौँ, प्रभु कहाँ जानु पर्यो। अनि प्रभु कहाँ गएपछि के हुन्छ? उहाँले चाहिँ हामीलाई आइडिया दिनुहुन्छ, उहाँले हामीलाई हाम्रो समस्याको उत्तर दिनुहुन्छ, हाम्रो प्रार्थनाको पुकार सुन्नुहुन्छ। र तसर्थ यर्मियाको पुस्तक, ल अब यो यर्मिया 17को 14 पनि हेरौँ हामी। यर्मिया 17 अध्यायको 14 पद कसैले पाउनुभयो भने पढिदिनुहोस्।
यर्मिया 17को 14। हे परमप्रभु, मलाई निको पार्नुहोस् र म निको हुनेछु, मलाई बचाउनुहोस् र म बाँच्नेछु, किनकि मेरो प्रशंसाको पात्र तपाईँ नै हुनुहुन्छ। आमेन।
आमेन। हे परमप्रभु है, अब त कतिजना मान्छे बिरामी हुन्छ, ए होस् म बिरामी भयो, होस् म मरिहालोस् भनेर उल्टो उल्टो कुरा गर्छन्। अनि उनीहरूले बाँच्न नचाहेपछि त परमेश्वरले जबरजस्ती बचाउन चाहनुहुन्न। तसर्थ हामीले हाम्रो प्रार्थना पनि हुनुपर्छ, प्रभु मलाई निको पार्नुहोस्, मलाई सहायता गर्नुहोस्, म निको हुन चाहन्छु, म तपाईँको काम गर्न चाहन्छु, निको पार्नुहोस् भनेर हामीले घोषणा पनि गर्नुपर्छ। परमेश्वरसँग अनुनय विनय पनि गर्नुपर्छ है। र अनि ए जेसुकै होस्, ए बिरामीले मलाई लगे नि हुन्थ्यो भनेर कतिजना उल्टो सोचेर के हुन्छ, त्यो बिरामीले थला पार्दै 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 पनि लैजान्छ। तर त्यसो होइन, हामी चाहिँ बिरामी अवस्थामा पनि परमेश्वरसँग चङ्गाइको हार गुहार गर्नुपर्छ, चङ्गाइको लागि अनुनय विनय प्रार्थना गर्नुपर्छ। अनि परमेश्वरले के गर्नुहुन्छ? हाम्रो प्रार्थना सुन्नुहुन्छ। अनि त्यसै गरी हामी भजन सङ्ग्रह 147को 3 पद हेर्नेछौँ। भजन सङ्ग्रह 147को 3 पद तपाईँले पाउनुभयो भने पढिदिनुहोस्, छैन भने म पढिदिनेछु। भजन सङ्ग्रह 147को 3 पद है। ल, आउनुभयो? ल, भजन सङ्ग्रह एक सय
147को 3मा यस्तो लेखिएको छ, उहाँले टुक्रिएको हृदय भएकाहरूलाई निको पार्नुहुन्छ र तिनीहरूका चोटहरूमा पट्टी बाँधिदिनुहुन्छ।
आमेन। अब कतिपल्ट हामी भनौँ देखिएको त छैन बिरामी, तर त्यस्तो हृदय टुक्रिएको हुन्छ, भाँचिएको हुन्छ। त्यो अवस्थामा पनि के हुन्छ? चङ्गाइको खाँचो पर्छ, होइन? घर परिवारमा तनाव, बाधा, व्यवधान आयो भने के हुन्छ? हामी एक किसिमले बिरामी हुन्छौँ, एक किसिमको समस्या हुन्छ। तर यसो हेर्दाखेरि त ए राम्रै छ, केही छैन जस्तो, तर त्यस्तो टुक्रिएको हृदयलाई पनि परमेश्वरले निको पार्नुहुन्छ है। त्यसको लागि पनि हामीले प्रार्थना गर्नुपर्छ। अनि अर्को चाहिँ मर्कुस 5 अध्यायको 34 पद।